देशभर चुनावी माहौल तातिरहेका बेला 5 लाख बढी मतदाता रहेको सुनसरीमा पनि पुराना हेभीवेट र नयाँ चर्चित उम्मेद्वारहरू बीच नै रोचक भिडन्त हुने देखिएको छ। चारवटा निर्वाचन क्षेत्र रहेको यो जिल्लामा नयाँ उदायको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, 48 साल यता एकचोटि मात्र हार बेहोरेका काङ्ग्रेसका हेभीवेट नेता विजय कुमार गच्छाधर, ज्ञानेन्द्र कार्की र एमालेकी भगवती चौधरी, जगदीश प्रसाद कुशियैत, रासोपाका गोमा तामाङ, अशोक कुमार चौधरी र जसपाका बद्री प्रसाद यादव जस्ता नेताहरू मैदानमा छन्। 2079को चुनावमा 4 क्षेत्रमध्ये 2 क्षेत्र एमाले, 1 क्षेत्र काङ्ग्रेस र एकमा जसपा नेपालले जित निकालेको थियो। तर अहिले देखिएको माहौल र नयाँको उदयले आगामी फागुन 21को चुनावी अङ्कगणितमा कस्तो प्रभाव पार्ला, चर्चा गरौँ। क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिकाका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चुनावी मैदानमा रहेको यो क्षेत्रमा रोचक भिडन्त हुने देखिएको छ, जहाँ एमालेका टीकाराम लिम्बू, काङ्ग्रेसका सुजेन्द्र तामाङ र साम्पाङकै कार्यपालिका सदस्य तथा 17 नम्बर वडाका पूर्व अध्यक्ष सूर्यबहादुर भट्टराई अर्थात् मनोज भट्टराई लगायत प्रतिस्पर्धामा छन्। यस्तै 2079को निर्वाचनमा जसपाका अशोक कुमार राई 17,059 मतका साथ विजयी हुँदा रासोपाकी गोमा तामाङ मात्र 453 मतले पराजित भएकी थिइन्। झिनो मतान्तरले पराजित भएकी तामाङ यसपालि जित्ने आत्मबलका साथ रासोपाबाटै मैदानमा छिन्। हर्क साम्पाङले सजिलै जित निकाल्ने भनिएको यो ठाउँमा प्रतिस्पर्धा पेचिलो बन्दै गएको छ। त्यसमाथि कुल मतदाताको झण्डै 3/4 हिस्सा रहेको धरान उपमहानगरपालिकाको मत बटुल्ने सोचमा रहेका साम्पाङलाई पूर्व वडा अध्यक्ष भट्टराईले नै ब्रेक लगाइदिँदा पुरानो गढ भत्काउने साम्पाङको योजना विफल हुने देखिन्छ।
यो देशको प्रधानमन्त्री म बन्छु है, एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्।
क्षेत्र नम्बर 2 2079को निर्वाचनमा त्रिपक्षीय प्रतिस्पर्धाका बीच नेकपा एमाले फराकिलो मतान्तरका साथ जितेको यस क्षेत्रमा आगामी चुनावमा पनि त्रिपक्षीय भिडन्त हुने देखिएको छ, जहाँ एमालेका सुजन लामा, काङ्ग्रेसका राजीव कोइराला र रासोपाका लाल विक्रम थापा मुख्य प्रतिस्पर्धी देखिएका छन्। 2079को निर्वाचनमा एमालेका भीमप्रसाद आचार्य 32,024 मतसहित विजय बनेका थिए भने काङ्ग्रेसका सीताराम महतो 26,068 मतसहित उपविजेता बनेका थिए। यस्तै रासोपाका लाल विक्रम थापा 19,391 मतसहित तेस्रो स्थानमा थिए। काङ्ग्रेस एमाले दुवैले आफ्नो नयाँ उम्मेद्वार उठाउँदा रासोपाका थापा दोहोरिएका छन्। यसले रासोपाको बढ्दो क्रेजले थापाको सम्भावना बढाउने देखिन्छ। क्षेत्र नम्बर 3 सुनसरीको सबैभन्दा रोचक र प्रतिस्पर्धात्मक भिडन्त यही क्षेत्रमा हुने देखिएको छ, जहाँ 2079को निर्वाचनमा काङ्ग्रेसको गढ भत्काउँदै आफ्नो किल्ला बनाएकी एमालेकी भगवती चौधरी र 2048 सालदेखि 2074सम्म 7 पटक निरन्तर चुनाव जित्दै आएका काङ्ग्रेसका हेभीवेट नेता विजय कुमार गच्छादार मुख्य प्रतिस्पर्धीका रूपमा छन्। 2079को निर्वाचनमा गच्छदारलाई 5000 बढी मतले पराजित गरेकी चौधरी फेरि मैदानमा उत्रिँदा गच्छदार रासोपाका पूर्व सांसद अशोक कुमार चौधरी सहित 23 जना मैदानमै छन्। निरन्तर चुनाव जित्दै 2079मा पहिलो पटक पराजय भोगेका गच्छदारलाई आगामी चुनाव पनि त्यति सजिलो भने छैन। काङ्ग्रेस विद्रोहको बाछिटा यो क्षेत्रमा पनि पर्नु र एमालेकी विजेता उम्मेद्वार फेरि मैदानमा आउनुले वातावरण चौधरीका लागि केही सजग देखिन्छ। त्यसमाथि रासोपाका पूर्व सांसद पनि मैदानमै छन्।
नयाँ पुस्ताहरूले नयाँ चिजहरू, नयाँ कुराहरूको डिमान्ड पनि गरेको छ। भ्रष्टाचार, सुशासनको व्यवस्थापन, यो चिजमा मेरो उम्मेदवारी अथवा म चाहिँ आफूलाई त्यस्तो चिजमा नजाने, त्यस्तो नआउने, नन कन्ट्रोभर्सियल आफूलाई नेतृत्वको रूपमा मैले चाहिँ त्यसरी साबित गर्न चाहन्छु र जनताको विकास, जनताको माग मुद्दामा चाहिँ मैले अहोरात्र गरेर खट्ने, लाग्ने, हिजोको दिनदेखि पनि लागेका थिएँ, आज पनि छु, भोलि पनि हुनेछु।
क्षेत्र नम्बर 4 यस्तै अर्को रोचक भिडन्त क्षेत्र नम्बर 4 मा हुने देखिएको छ, जहाँ नेपाली काङ्ग्रेसको रजगज चल्दा आकर्षक मन्त्रालय सहित केन्द्रीय राजनीतिमा हाबी हुने ज्ञानेन्द्र कार्की यही क्षेत्रमा तेस्रो पटक मैदानमा छन्। 2074 र 2079को निर्वाचनमा उनले एमालेका निकटतम प्रतिस्पर्धीलाई पराजित गरेका थिए। यस्तै 2079मा कार्कीसँग जम्मा 112 मतले पराजित भएका एमालेका जगदीश प्रसाद कुशियत एकपटक जित फर्काउन मैदानमा उत्रिएका छन्। अघिल्लो पटक तत्कालीन माओवादी केन्द्र एकीकृत समाजवादी सहित गठबन्धन हुँदा 112 मतान्तरले हारेका कुशियत यो पटक भने एक्लै भएका कार्कीसँग बदला लिने दाउमा छन्। उनी 2053 सालको उपनिर्वाचनमा सांसद भइसकेका नेता हुन्। पहिला त कुशियतलाई टिकट नदिई काङ्ग्रेस छाडेर एमाले प्रवेश गरेका डाक्टर अबुल हुसेन अन्सारीलाई गुन्डुने बोलाएर अध्यक्ष केपी शर्मा ओलीले टिकट दिएका थिए। तर पार्टीमा आन्तरिक विवाद चर्किएपछि अन्तमा कुशियतलाई नै टिकट दिएको थियो। यस्तै जनमत पार्टीबाट निलम्बित भएका उपाध्यक्ष दीपक कुमार शाह रासोपाबाट प्रतिस्पर्धा गर्दैछन्। जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा नयाँ चर्चित र पुरानै विरासत बोकेकाहरू बीच हुने प्रतिस्पर्धा रोचक हुने देखिएको हो। त्यसमाथि विगतका निर्वाचनमा मुख्य पार्टीहरूलाई एकलौटी मत बाँडिएको दृष्टान्तले नयाँहरूले कसरी सकुशल अवतरण गर्लान् भन्ने प्रश्न पनि छ। यदि यसपटक सुनसरीका जनताले परिवर्तनको पक्षमा फैसला सुनाए भने त्यसले राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग पैदा गर्ने निश्चित छ। त्यसैले फागुन 21को नतिजाले सुनसरीको नक्सा मात्र बदल्ने छैन, भविष्यको राजनीतिको दिशा समेत तय गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।